के हो गाइस, आमामामा पुरै पिङ्क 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 के हो मा?
छोरी गुड, छोरा ब्याड।
देखोस् सुनोस् हाम्रो यो सम्बन्ध। यत्रो व्रत बसेको मान्छेको अगाडि बसेर भात खानु पऱ्यो, कतै आँखा त लाग्ने होइन 6-7 जनाको मामा हामीलाई।
अनि हाम्रो त्यो भाइले भाइ पाएको भजा
मामा
त्यस्तो लागिसक्यो, पेट दुख्ने त होइन हाम्रो।
पाएको कति भन्छ काइली आमालाई भन
आज खुब मिठो बनाएर रहेछ नै मामा,
हिजोभन्दा आजको मिठो छ फेरि,
नरम गरे के अरे खानेहरू के?
हिजोभन्दा आज मिठो, आज खुब मिठो रहेछ यार यो लड्डुहरू।
हिजोभन्दा आजको मिठो छ फेरि।
ए त्यसो त भाउ
सल्युट गर्छ यार यो बनाउनु मान्छे।
के भाउजूले पूजा गर्न हामी त सुकेर खाऊँ क्या भन्नुभएको थियो होइन होला। 2 गते डेढ देखा भन्ने सुनेको थिएँ मैले।
खासै मिठो भएन नि तर।
दाल खान्न बरु पानीमा
आज तिजको दिन मामा घर आएको छौँ हामी दुईजना, मामा भान्जा भएर टक्क। अब डुल्न त जानु पर्यो तिजको दिनमा। लड्कीहरू अब व्रत बसेर पूजा गर्न जान्छन्। अब हाम्रो काम चाहिँ के हो त, त्यो भएपछि हामी पनि यिनीहरूलाई रिग्रेट हुने काम त गर्नु पर्यो। त्यही भएर हामी यसो बाइक लिएर चट्ट मामा भान्जा भएर घुम्न जानु पर्यो। यिनीहरूलाई रिग्रेट चाहिँ बनाउनु पर्छ है मामा, यिनीहरूलाई भिडियो देखाएपछि। स्कुटीको चाबी मागेर अनि हेलमेट मात्रै झिको, जान नदिए पनि गाह्रो छ, गाह्रो छ। उतापट्टि हाम्रो यहाँनिर चाहिँ ठ्याक्क नहर छ, यहाँबाट माछाहरू बगेर आउँछ, उतानिर पर्छ माछा। माछा परेको कि परेन पनि त्यहाँनिर हेरेर आउँछस् र माछा समातेर लिएर आउँछस् एक दुईवटा, एक दुईवटा माछाहरू समातेर लिएर आउँदा नि हुन्छ।
अलिअलि हेर्दिनँ, गनाउँछ गनाउँछ हात।
माइजू हेलमेट छैन दुईवटा? मामा राजन दाइको हेलमेट छैन? खै लाएर गयो।
कहिले कहिले त हेलमेट नपाउँदा डोका लाएर।
डोको दिँदा नि हुन्छ, डोको ऊ त माथिको बाटा लिएर आउँदा नि भयो, बाटा लगाए नि हुन्छ हेलमेटको साटो। कस्तो मजाको देखेको मौसम त यार, कस्तो बवाल भ्यू देखेको, 360 भ्यू नै बवाल देखेको छ यहाँबाट। मामा हेर्नु कस्तो बवाल देख्यो यार, मा कसम ट्याक्क सिन हुन्छ नि, सिन यस्तो बवाल देखेको, आकाश खुलेको। हेलमेट पनि आयो। अब हामी यो बाइकमा त्रिपल लोड जानुपर्ने हुन्छ, जाम। खासमा भन्नुपर्दा तिजको दिनमा रातो कलर लाउन पर्ने हो क्या, पिङ्क कलर लाए यसले। त्यो पनि अब त्यही पनि कस्तो कस्तो खाले पिङ्क भन्दा एकदम राम्रो खाले पिङ्क भनिदिन्छु अब सुनाउनको लागि यसलाई चाहिँ।
के भयो
मामाको यो टी सर्ट र तेरो त्यो साडीमा केही पनि फरक देखिएन। ओइ टी सर्ट काटेर आयो तैँले, टी सर्टै काटेर।
टी-सर्टको बाँकी रहेको भाग हो के? भान्जी यता हेर त।
ओ भान्जी, भान्जीको साडी अलिकति भएन।
सो गाइज अब हामी चाहिँ यिनीहरूलाई रिग्रेट बनाएर जान लागेका छौँ होइन।
यतापट्टि देखाउन, बाटो यस्तो डेन्जर छ यार, बाटो देखाउन।
बाटो चाहिँ अब अलि डेन्जरै छ, यस्तो ठाउँबाट छिराउनु पर्ने छ। भान्जा चाहिँ एक्सपिरियन्स भएर हो।
खतरा राइडर हो नि चितवनको, यस्तो यस्तो बाइकमा त यस्तो राइड गर्ने।
चाबीले समातेर राइडर बनाइदियो।
सो गाइस यो सिन त हजुरहरूले देख्नु भयो होला, यी हाम्रो पारा यस्तो छ, बाइकमा त्रिपल लोड हिँड्नु परिरहेछ, मामा भान्जा रक अदर सब। अब लेडिजहरू जति सबैजना मेकअप गर्न लागिहाल्यो, अब हाम्रो त के काम छ र, यसो बाइक लिएर घुम्न हिँडेको कि, त्यही भएर अब let's see कता पुगिन्छ। तिनजना त्रिपल रोड छ, धेरै टाढा त जानु भएन कि, तर यतापट्टि चाहिँ अलिक चेकिङ हुँदैन, त्यही भएर यसो घुमघाम। आज फेरि मौसम पनि दामी छ, मुड पनि दामी छ, सबै कुरा भनेको मुडमै डिपेन्ड हुने हो गाइज। मजा आउँछ आज चाहिँ, बबाल रमाइलो गर्नुपर्छ। हाम्रो चाहिँ स्टोरेज फुल भएको कारणले बिचको केही पनि देखाउन पाइएन। अब चाहिँ हामीले अब जाँदैछौँ, हामी कहाँ जान्छौँ? बाटुली पोखरी जाने हो मामा?
बाटुली पोखरी बोटिङ त नगर्ने, गर्न मन लाग्छ तिमीहरूलाई?
बोटिङ सोटिङ गर्ने हो र? बोटिङ अब त्यहाँ हेरौँ कस्तो छ स्थिति, त्यहाँ अब हेरौँ अनि त्यही अनुसार हुन्छ।
त्यहाँ हेरौँ कस्तो छ माहौल,
अब तिनीहरू उता गएछन् आज पूजा गर्नलाई, हामी घरमा एक्लै क्यारेर बस्ने त होइन। अब यसो टाइम पास त गर्नु पर्यो, टाइम पास मात्र होइन, तिनीहरूलाई रिग्रेटै गराउनु पर्छ, टाइम पासले पुग्दैन।
त्यही टाइम पास त गर्नु पर्यो। सबभन्दा ठुलो रिग्रेट गराउने हो तिनीहरूलाई,
सबभन्दा ठुलो व्रत बसेको रिग्रेट त अब चटपट सटपट लिएर गएर अगाडि खाने त काम बाँकी जारी नै छ हाम्रो।
बाँकी नै छ अब त्यो
अब बिस्तारै अब हामी उता बाटुली पोखरीतिर गइन्छ एकचोटि, अनि बोटिङ गर्नु मलाई गरिन्छ, नत्र अनि त्यहाँबाट कता कता गइन्छ।
सर।
ल मामा यसो बोल्दै गर्नु है, मामाले चाहिँ अब यसो गफ हान्नु त अस्ट्रेलियाको गफ।
ल अस्ट्रेलियाको गफ चाहिँ अब नेपाल आए पनि छुट्टै रमाइलो हुन्छ। अस्ट्रेलिया गएपछि त्यस्तै नै हो, काम गर घर आओ, रमाइलो त रमाइलो हुन्छ। तर नेपालको भाइब भनेको छुट्टै हो, नेपालको भाइब भनेको छुट्टै हो।
मामाको छुट्टी पनि सकिसक्यो,
नेपालमा यताउति क्याम्पिङ स्याम्पिङ गर्ने हो, अरू त त्यस्तै हो।
कहिलेकाहीँ काममा बिजी होला।
सिटीतिर हल्का हो, त्यो पनि कति हो। तर कहिले काहीँ आउँदाखेरि त रमाइलो हुन्छ।
जहिले पनि फुलको थुङ्गा हौ कि। मामा गैडा गैडा रहेछ मामा, फेरि लास्टै डराउने पानी भनेपछि लास्टै।
मामालाई ऱ्याबिस भयो भन्दा बढी डर लाग्छ पानी देख्दाखेरि। किन हो मामा यस्तो?
हाइड्रोफोबिया।
हाइड्रोफोबिया। जस्तो सानो यस्तो पोखरीमा डुब्न त डुबिन्न मामा, डुबे पनि यहाँ गुहीहरू हुन्छ, गोहीले तानेर बाहिर झिकिदिन्छ।
गोही माथि चढेर बाहिर आउने हो कि?
कोहीहरू यहाँनिर यस्तो धेरै धेरै हुन्छ, गोहीलाई ट्याक्क पुच्छारमा समात्यो भने त बाहिर झिकिदिन्छ क्या।
तर त्यो मान्छे
पुछारमा समात्यो भने मुखमा समात्यो भने फेरि त्यसले मुख हाम्रो घाँटीमा समात्यो भने फेरि नराम्रो हुन्छ।
अलिकति अब त्यो त आफूले ध्यान दिनुपर्छ कता कता समात्ने। तर यहाँको बोट चाहिँ
जहाँ पाए त्यही समात्न चाहिँ हुन्न है फेरि कोहीको।
जहाँ पाए त्यही समात्न पनि भएन, आफूले थाहा हुन्छ कता कता समात्ने कुरा भन्ने कुरो चाहिँ।
सबै चिजको जहाँ पाए त्यही चाहिँ समात्नुहुन्न।
त्यही हो। अब ठ्याक्क पानी परिरहेछ यतातिरै, पुरै हिलै हिलो छ एकदम धेरै नै।
यही पोखरीमा हो बोट चलाउने भनेको
यहीँ त हो त यो पोखरी, सानो पोखरी, खासै ठुलो त्यत्रो फेवाताल जत्रो पोखरी छैन। हजुर त अब सीहरू भन्ने सोच्नु भयो होला, ओसियन भन्ने भयो होला। यहाँ चाहिँ यत्रो पोखरी, यत्रो बाटामा पानी हाले,
छैन, भएको छैन त्यस्तो कहिले त्यस्तो विधि नि भएको छैन।
फेवा ताल जस्तो लाग्यो होला तपाईँलाई? यहाँ चाहिँ पोखरीमा पानी हाले जस्तो।
यहाँनिर यत्रो बाटामा पानी हाले जत्रो पोखरी हो, त्यसमा यस्तो बोटिङ गर्ने हो, मान्छेहरू गरिरहेको हुन्छ, त्यति हो फरक भनेको चाहिँ। पानी चाहिँ पानीमाथि नै हो बोट गर्ने। यो बाटुली चाहिँ यहाँ पानी खान आउने ठाउँ हो क्या, यो बाटुली पोखरी, त्यही भएर बाटुली नाम गरेको केटी चाहिँ बाटुली दिदी यहाँ पानी खान आउनुहुन्थ्यो पहिला पहिला, त्यही भएर चाहिँ यहाँनिर बाटुली पोखरी, बाटुली पोखरी के हो नि घोल भन्ने यसलाई।
खास किन बाटुली होइन, बाटुली चाहिँ यहाँ आउनुहुन्थ्यो अरे कि पानी खान, त्यही भएर
यस्तो यो बाघ जरायोहरूले पानी खाने ठाउँ जस्तै हो कि, यो चाहिँ भित्रको जङ्गली जनावरहरू पानी खान आउने ठाउँ जस्तै हो।
बाटुली पानी खाने
यो सानो हो, त्यति दामी छैन, तर यो चाहिँ चितवनमा अलिकति फेमस ठाउँ हो यतातिरको चाहिँ।
माछा पोखरी जस्तो क्या बाटुली पोखरी।
हजुरहरू पनि आउनु होला, बोटिङ गर्नु होला, मजा लिनु होला।
माछा पोखरी र बाटुली पोखरी उत्रै उत्रै खाने।
होइन यो अलिकति बग्छ पानीहरू चाहिँ, तर यहाँनिर ड्रोन लिएर आएर माथिबाट एकचोटि खिच्नु मन लाग्यो मामा मलाई। ट्याक्क ड्रोनको हुन्छ नि, ड्रोन सर्टकै माथिबाट बब्बाल आउँछ नि भ्यू। कि त मोबाइल अब यो माथि सालको रुखको एउटा भाटामा बाँधेर यस्तो घुमाउन सक्नु पऱ्यो, नत्र चाहिँ अब एउटा ड्रोन लिएर आएर सर्र घुमाएर त्यहाँदेखि यो बाटुली पोखरी खिच्यो भने चाहिँ बल्ल बवाल आउँछ।
हेलिकप्टर मगाइदियो, हेलिकप्टरबाट खिच।
हेलिकप्टर मगाइ नै हुन्छ, माथिबाट यसो घुमाइदिने एकचोटि। डुङ्गामा पानी जम्या रहेछ, आज पानी परेको थियो नि त धेरै नै। ए पानी डुङ्गा त पुरै डुबिआएको त दाइ, किन हो यस्तो? डुङ्गा चुइनी भएर हो किन यो डुबेको, बिग्रेको हो यो? पानी परेर जम्मा भएछ है। ठिक, घाम सर्को ला, अब यस्तोमा त बोटिङ गर्न सकिँदैन मामा। त्यो उसहरू देख्नुभयो नि बकुल्लाहरू, हत्तेरी यस्तो घाममा त मरिन्छ कि।
तिमीहरूले गर्ने भए गर नि त। बकुल्लै होला
मामालाई कति माया हो ज्यानको।
ज्यानको त।
अलिकति हतार भएको कारणले घर फर्किहाल्न पर्ने भयो, तर अब यो let's continue. अब अलिकति हतार पऱ्यो कि एकदम इमर्जेन्सी पऱ्यो, अब के भन्ने, अब अलिकति इमर्जेन्सी परेको कारणले चाहिँ हामी घर गइहाल्नु पर्ने भयो। खासै ठुलो डिल केही छैन। फेरि आज चाहिँ दिनभरि नै घुम्ने हो मामा मिलेर। बोटिङ हान्ने भनेको घाम चर्केर लास्टै भएर रहेछ, अब बेलुकातिर आइन्छ होला बोटिङ हान्नलाई चाहिँ। आज यस्तै भयो। अब
तिमी नाचन, तिमी नाचन। मायालु तिमी सँगै सँगै हिँड्न मन लाग्छ त के गरौँ तिम्रै बाटो
कस्तो लाग्यो त मामालाई चितवनको यो बाटुली पोखरी ताल?
बबाल, एकदम राम्रो, एकदम राम्रो।
बवाल लाग्यो। मामाले भन्नु त पर्यो, यति भनेन भने त फेरि ल्याङ हुन्छ। अब
घुम्न आएको मतलब हुँदैन यति यति भनेपछि भएन।
यति भनेन भने त घुम्न आएको मतलब पनि भएन, त्यही भएर यति भन्दैछ। अब जो होगा देखा जाएगा। ठुलो ठुलो टर्निङ छ है भाइ, बिस्तारै गर यहाँनिर।
फकाउन तिमीलाई मलाई आउन जादु टोना, मलाई आउँछन् केवल साधारण शब्द र माया गर्छु भन्न तिमीलाई नै।
पुरै यो त भत्ताभुङ्गै भएछ, हवेली भयो, भुताउने ठाउँ जस्तो भएछ यतातिरको होटेलहरू त यार। दशा लागेर कहाँनिर गएर यो बाइकको पेट्रोल सकिन्छ अनि हामी धकाल्दै जानुपर्छ। मामा रेडी भएर बस्नु है धकाल्नको लागि, धकाल्नलाई चाहिँ रेडी हुनु।
त्यहाँनिर सिन हेर न कस्तो दामी देख्छ।
सर सीतामाई आइपुग्यो फाइनल्ली।
तर
तिनजना आज दिनभरि बाइकमा घुमेर कहाँसम्म चाहिँ पुगिँदो रहेछ भनेर दक्षिणतर्फ हिँडेको छ।
बाइकले हामीलाई कहाँ, बाइकले अब कहाँसम्म पेट्रोल कहाँसम्म सकिन्छ
यो बाइकले कहाँसम्म पेट्रोल पुग्दो रहेछ भनेर आज यो ट्विस्टरको चेक गर्न लागेको छौँ।
हेर म त
यतातिर केबल कार नै हालेर रहेछ क्या मामा, बिजुलीको तारलाई केबल कार।
बिजुलीको तारलाई केबल कार भनेर।
मामा अस्ट्रेलियाबाट आउनुभएको बिचरा यस्तै यो बिजुलीको तारलाई केबल कार भन्नुभयो।
आमा, मैले होइन त्यो भनेको, मैले बरु बिजुलीको तार भनेको, तिमीहरूले केबल कार भनेको।
यो भाइलाई पो लागेछ त तिस त खाली खुट्टामा, तेरी ह्यान्डसम ह्यान्डसम।
लग्यौ नि कमलो मुटु चिरेर के हो को थाहा पत्तै नहुने, अति भयो लौ न नभेटी नहुने।
नभेटी नहुने रहे नभेटी।
तिज गाउँभरि तिज लाएर हैरान छ गाइस है। आज तिजको दिनमा यसो कता कता के के भइरहेछ भनेर हामी यस्तो अनुगमनको लागि हिँडेको थियौँ। गाउँमा गाउँतिर जतासुकै रातो सारी लाएर लरक्क परेर चैते हिँडेको देख्न
केटीहरूलाई लगाइरहेको छ, हामी गइरहेको छौँ।
त्यो तिज एकदम अहिलेको 2081 सालको तिज चाहिँ एकदम खत्रै भयो। यहाँ बाटो अगाडि कहाँबाट रुख आयो यहाँ बाटोको बिचमा मामा?
कहाँ उता शिवालयमा हो? अनि
सायद होला, सायद होला नहोला भने। के हो गाइस, आमामामा पुरै पिङ्क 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 के हो? मामाको टी सर्टवाला कलर, मामाको मामा बिचमा जाने त एउटा फोटो खिचौँ हजुरले सबजना। ल ल ल, के छ सलिना बा हिरोइन? मे हिरोइन हुँ। समीक्षा दिदीलाई चाहिँ नसक्नु भयो है, सबै मेकअप बगिसक्यो, सब मेकअप बगेर गइसक्यो मामा हेर्ने यहाँ।
होला नि भनेको अझै सबजना फर्कियो होला नि भनेको यत्रो बेर त।
अन्जनाको चाहिँ छैन रहेछ मेकअप,
तिमीहरू बस्छ मलाई पुऱ्याइदियो भने
छिप कसलाई दिएको मैले?
मेकअप खै त नि तेरो।
हो, तिमीहरू बस,
कस्तो गाह्रो भयो कि फोटो खिच्दा।
तिमीहरू बस्छ मलाई पुऱ्याइदियो रे के दिदीले।
के हो, किन हुँदैन अहिलेसम्म नगएको पुरै यस्तो गऱ्यो भने?
तँ कतिखेर आएर भ्लग गरेर आउँछस् भनेर हो कि?
आमा आमा औका देखाइदिँदा मामा,
नगरे
बर्बाद भयो बर्बाद।
मामा त पुरै गोरो हुनुहुन्छ यसलाई भन्दा।
आमामामा, म त पुरै
यो एकचोटि तानेर स्वाट आमामा कलर चेन्ज मामाको। त्यत्रो धेरै मेकअप चाहिँ नलाए भयो भने हो।
नगर है।
सलिनाको आमा मामा के जाओस् त मेकअपको बारेमा, यिनीहरूको बढी नै भएन यिनीहरूको मेकअप।
मेकअप गर्नलाई हाम्रो के डाँगो जस्तो नि।
हामीलाई मेकअप गर्नु पनि छैन, हामी जान्छौँ हामी होइन, हामी त्यसै राम्रो मामा।
हामी छुट्टै मेकअप गर्ने, हामी छुट्टै मेकअप गर्ने।
गुड छोरी गुड, छोरा ब्याड।
ल ह्याप्पी तिज है ठुलो मामालाई पोखराबाट आउनु भयो तिज मनाउनलाई, एकदम मजाले नाच्नु पर्यो।
पारा पारा यसरी यसरी पारा
पारा
तताइदिउँ
यसरी पारा पारा
उतापट्टि पारा।
पारा अरे।
ल ल ल ल ल तिजमा डान्स गर्न जानु, अहिले आउनु छिटै।
जाम न जाम जाम।
यत्तिकै यत्तिकै ल।
मामा पर्सनल क्यामेराम्यान, फोटोहरू बबाल बबाल आइसक्यो। ल
अब हामी चारजना आइयो दिदी बहिनी।
सक्यो, अर्पण पनि खिचिदिनेहरू फोटो। समयम भाइ के हो तिमीलाई तिज लागेन? खै चाखौँ त कुरकुरे।
नखान अहिले हामी पनि पूजा गरेर खानु लाग्यो।
चुप, तेरो व्रतको दिनमा अहिले खाने भने व्रतको दिनमा अहिले आएर खाम्ला भनेर राखेर हुन्छ।
नदे अरे
बाबु अलिकति राख्दै, एउटा एउटा मलाई राख्दै प्लिज।
चटपट मामा, हामीले चटपटै लिएर आउनु बिर्सेछ यार।
एउटा राख्दै अहिले आएर खान्छु कि म?
मामा
अहिले आएर खान्छु कि पूजा गर्छु खान्छु? ल ल किन्दै है।
मामाश्री हामीले त चटपटै लिएर आउनु बिर्सेछ यार, यिनीहरूको व्रतको दिनमा यसो चटपट देखाउँदै खाँदै गरौँ भनेको। त बसिनस्? त त बसिस्।
पूजा गरेर खाने हो कि भाइ?
चाखौँ त कान्छ, कस्तो दामी मिठो रहेछ यार। हामी मामा हाम्रो त अनि के हामी सारी लाएर जानुपर्ने हो यसरी मन्दिर त जान नहुने हो, भात खाएर यताउता।
हामीले मेकअप गरेर जानुपर्ने खासमा।
केटा मान्छेको होइन नि मामा, तिज त नाचिहाल्यो त्यही पनि केही भएन, तर जान चाहिँ नहुने हो मन्दिरतिर चाहिँ।
रमाइलो गर्नलाई त किन केटाकेटी चाहियो र, रमाइलो सबले गर्न पाए नि।
मन्दिर भन्नाले अब आजकै व्रत नबसिकन बुढीको लागि व्रत बसेर हामी यसरी मन्दिर, हामी चाहिँ क्यामेराम्यानको लागि मात्र जान लाग्ला।
हामीले नि मन मनाइ त बुढीको लागि, मन मनाइ त बुढीको लागि व्रत बसिरहेछौँ नि मन मनाइ।
अलिक ब्राइट भएन र क्यामेरा।
मन मनै तिन थाल खाएर। के रे समीक्षा दिदी के भन्दै हुन्छ हजुरले?
सबजना बस्छन् होइन,
सबजना बसिरहेको बेला समीक्षा दिदी एक्लै गरेर नाच्छ अरे, हेरौँला आर्ट।
यसो गर न, मम्मी नाच रही हूँ भनेर।
मम्मी हो, सबजना एकदम राम्रो राम्रो भएर हिँड्ने। सन्तो दिदी के छ खबर? नाना दिदी सन्चै?
एकदम ठिक छ भाइ।
ल ल सबजना दिदीहरू एकदम एकदम रमाइलो गर्दै हिँडिरहेछन्। नाच्न जाऊ न तिमीहरू, के हो र? नाच्न जाऊ है। मेकअप गरेर यस्तो राम्रै भएर आउने नि, नाच्न चाहिँ लजाएर हुन्छ। हामी नाच्ने कुरो भएन होइन मामा?
हामी त भएन।
त्यही भएर गरिमा दिदी जानु नाच्नलाई। खोइ गाइजहरू पूजा गर्नु जाऊ न छिटो।
यताको डान्स त खत्रै छ।
दाँतले खोल्ने बानी भएको यो दाँतले काट, दाँतले थोल्न भएन। पत्ती खै पत्ती पत्ती सत्ती भएदेखि खोल्नु।
आइडिया लगाउनु पर्यो कसरी पनि।
चाबी छैन चाबी।
नसक्नु छ आज त पुरै डान्स त बबाल गइरहेछ। ल भिडियो हेर्ने मान्छेहरू सबैजना गाइजहरूलाई पनि एकदम मनदेखि नै ह्याप्पी तिज भन्न चाहन्छु है। मामालाई कन्ट्रोल गर्ने गाह्रो भइसक्यो, गीत बजेर नाचौँ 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 भइसक्यो। ल ल ल म जान्न जान्न भनेर ताने, म जान्न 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 भनेर तानेर लिएर गएको जस्तो गरौँ न तिमीहरूले भनेको के। म जान्न जान्न म जान्न
जाऊ के जाऊ, जाऊ के जाऊ,
म जान्न कि अहिले रोक्न, पूजा गरौँ पहिला अनि बल्ल जाने हो कि मामा, बुझ्नु होइन।
बरु नाच न।
ल घन्टी बजाऊ छोरी। ल छोरीले घन्टी बजायो। ल क्यामेराम्यान यतापट्टि बन्न परिरहेछ। ए यस्तै छ होला, झोला पनि भिरेर बसिरहनु भयो।
कस्तो रहेछ फोटो खिच्न रेडी भएर बसेको देखेन।
किन खिच्नु पर्यो फोटो हजुर? यसै राम्री उसै राम्री, यस्तो छ पारा। क्यामेराम्यान प्लस झोला म्यान प्लस चप्पल हेर्ने म्यान। फोटो खिच्ने एकदम राम्री भएर आउनु भयो दिदीहरू पनि। फोटो खिच्ने कार्यक्रम जारी छ। ल ल ल ल चिज तल एकलट बसे हुन्छ, बसन। तपाईँ छेकिनु भयो, अलि अगाडि आउनु। ल हिरोको इन्ट्री लास्टमा भयो। हिरोको इन्ट्री लास्टमा।
बिन्ठुल मम्मी, रिता के मिना सल्टी
थाकिसकेँ म, थाकिसकेँ। यसको फोटो खिच्दा खिच्दै म थाकिसकेँ। कति फोटो खिचाउँदैछु मलाई। पर्सनल क्यामेराम्यानै बनायो यार मलाई त, पुरै पर्सनल क्यामेराम्यान।
कस्तो रहेछ जहाँ पनि खिचेन।
घरि यता फोटो खिच्दै, घरि यता फोटो खिच्दै, घरि यता फोटो खिच्दै, घरि यता फोटो खिच्दै, आमामामामा गाह्रो। नेक्स्ट मोडल, अर्को मोडल आइसक्नु भयो। अब फेरि अर्को मोडल आउँदै हुनुहुन्छ। मेरो पुरै त यो स्टोरेज फुल भइसकेको छ, छिटो आउनुहोस्। अर्को मोडल इन the way. ल थर्ड मोडल आउनुभयो। अब फेरि अर्को मोडल को आउने हो? पालै पालो पालै पालो, मलाई त मार्दै बरु यार।
ल गाइस, यसलाई चाहिँ राम्रो केटी चाहियो भनेर पूजा गरिरहेको छ, तर यसले भात चाहिँ खाइसकेको छ है।
यति समय यतिको गरेपछि त कसम भगवान् पनि खुसी, बुढी पनि खुसी, सब खुसी। मेरो लागि तिमी व्रत नबस्दै भएर आफै व्रत बस्नु परिरह।
ल मामा के छ?
सब ठिक छ, भगवान्ले ढोको जाऊ, म खिचिदिन्छु।
होइन, मैले गरिसकेँ।
ल
कताबाट?
आठवटा पुग्यो। ल ल ल गरिमा दिदीले एकदम राम्रोसँग पूजा गरिरहनु भयो, ढुक्क हुनु हजुर।
हजुर
के छ? मेरो लागि एउटा केटी खोजिसक्नु भयो मामाले। मामाको नजरमा भान्जी बुहारी कुन चाहिँ पर्यो त यसो देखाउनु त मामा मलाई।
म देखाइदिइहाल्छु।
ल हेरौँ त कुन चाहिँ हो, कुन चाहिँ, हामी पनि हेरौँ न एकचोटि।
हेर्दाखेरि बिहे भएछ उता फर्किसक्यो, ठ्याक्कै बुझिसकिन्,
त्यो सेतो सेतो काँटा लाउने मामा भन्ने कुरा क्या मिल्छ कि।
सेतो काँटा लाउने कुन चाहिँ
ठ्याक्कै बुझिन् कि
ल त अनिस
होला?
यस्तो रहेछ त।
बिस्तारै बोल, ल फोटो
अब मामाले खोज्दै हो, मैले खोजे होइन। कति चाहिँ खिचिदिनु पर्यो नि यो फोटो यार, साइको बनाइसक्यो मामा यार यसले त हामीलाई त यार।
भाइ प्लिज।
घरि नाच भन्छ, घरि फोटो खिच भन्छ, उसकै पर्सनल क्यामेराम्यान जस्तो गराउँछ।
बग्र आऊ भान्जा आऊ।
भान्जा यहाँ आऊ तिमी। भान्जा चाहिँ फेरि एकोहोरो भएर बस्यो, मेरो लागि व्रत बस्यो कि बसेन होला, कोही मेरो लागि व्रत बस्यो कि बस्यो होइन। ल पोज दिइरहन् गाइजहरूले। हो ल भिडियो बनिरह है।
यो
नेक्स्ट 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 नेक्स्ट।
तर खप्पर सबै स्टेट खिच
अब घर घर स्क्रिनसट गर, पालै पालो, अब पारै पारै स्क्रिनसट गर, घर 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 पुरै पालै पालो स्क्रिनसट गर्ने, एकैचोटि भिडियो गरिदिएँ मैले।
प्लिज के अनिस।
ल टिका टालो कार्यक्रम भइसक्यो। टिका टालो कार्यक्रम। पैसा कति लिने हो तिजमा फेरि?
पैसा
माइजूले के हो लाउनु भयो भने टिका?
टिका लाएर पैसा दिने भन्दा बरु टिका लाउनु हुन्न भनेपछि चोखै बस्न राम्रो जस्तो लाग्यो मलाई।
ठिक ठिक ठिक, पैसा बचाऊ अभियान।
अनिस हाम्रो बहिनी हाम्रो बहिनी हो, हाम्रो माइली बहिनी हो, एकदमै ज्ञानी हिँड्ने माइली बहिनीले
कान्छी बहिनी हो।
पैसा कहाँ पाइन्छ आज तिजको दिनमा त केटा
मेरो चाहिँ यो टिकाहरू लगाइदिने दिन चाहिँ पैसा बचाउ अभियान चल्छ।
हाम्रो माइजू चाहिँ जहिले पनि अब जुटा पर्छ, अनि त्यसपछि माइजूले हामीलाई पैसा दिन पर्दैन।
जुठा पऱ्यो भने चाहिँ पैसा तिर्नु पर्दैन।
हाम्रो माइजू भनेको भाग्यमानी हो।
मेरो अभियानै यस्तै हुन्छ, मेरो अभियानै
अभियान, पैसा नदेऊ अभियान। ल ठुलमम्मीको खिच्दैछु ढोगेको। ल ल म देखाएर खिचिदिन्छु ठुलमम्मी, सुटुक्क सुटुक्क मैले देखाएर खिचिदिएँ। ल भयो भयो भयो, ल ल बबाल बबाल। ल भयो, कानबाट पनि एउटा।
छोरी भाग्छ कि भनेर यसरी च्याप्पै समातेर ल ल ल सकियो सकियो सकियो, भाग्छ कि भनेर च्याप्पै समातेर फोटो खिच्यो होइन है। त पनि जाऊ है त्यहाँ, अन्जना नि जा, सबैजनाले च्यापचुप समात एकअर्कालाई। ल दामी, ल यता हेरौँ न सबजनाले एकचोटि। फोटो खिच्नलाई चाहिँ नराम्रै खिच्यो भनेदेखि फाइदा हुँदो रहेछ यार, खालि खिच्दै खिच्दै खिच्दै। यता फेरि अर्को पोज भइसक्यो। ल पोज दिएर बसिरहन्, क्यामेराम्यान भागिरह, कता कता खिच्न पर्ने हो यार, कता कता। म एकजनाले कता कता खिच्न सक्छु यार गाइज, यस्तो भएन यार।
गाह्रो हुन्छ यार गाई।
अर्कोचोटिबाट तिजमा चाहिँ आउने भएन म, यति हो मैले भन्न चाहेको चाहिँ।
खिचेस् हामी तिनजनाको गरिमा दिदी खिच्दैछ सिङ्गल।
भइसक्यो, दामी आइसक्यो। ल गरिमा दिदी, बिचरा मामाले पनि एकदम थाकिनु भयो आज।
भिडियो
बिचरा मामा पनि एकदम धेरै थकित हुनुभयो फोटो खिच्दा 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 क्यामेराम्यान।
क्यामराम्यान भइदियो।
मैले तपाईँलाई पहिले भनेको त मन्दिरमा जान हुँदैन मामा।
मेरो भिडियो बनायो।
अझै के के यही भिडियो बनिरहेको तेरो सब भिडियो मेरो युट्युबमा गरेर। अँ तेरो के गरिदिनु पर्ने, तेरो के गरिदिनु पर्ने भन्दा यो धेरै राम्रो क्यामेराम्यान भयो भने पनि गाह्रो हुँदो रहेछ सबै।
राम्रो त राम्रो आएको थियो, तिमीले पोज बिगारेको हेर, ठ्याक्कै हिँडाउँदा खिच्ने राम्रो
उता पनि अनिस, यता पनि अनिस, अनिस, अनिस। कति चाहिँ भिडियो चाहिन्छ भन्छ त ऊ। ल मामा तपाईँ पनि खिचिदिने हो कि?
होइन मेरो त
मामाको बिचरा हेर्दा पसिना यस्तो भइसक्यो, फोटो खिच्दा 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 वाक्क बनाइसक्यो। तेरो खिच्यो, तेरो धेरै खिचायो क्या
यसको छिटो फोटो खिच्दै मेरो भिडियो बनाइदियो। भिडियो के भिडियो
तिन दुईजना नि त्यहीँ बस्छ
स्टोरेज फुल भइसक्यो ल। यिनीहरूको भिडियो खिच्न चाहिँ खिच्यो, तर अब पठाउने चाहिँ मेरो जिम्मामा छैन। म पठाउन चाहिँ पठाउन, जेसुकै गर अब खिचिरहु त। यति भएपछि चाहिँ कसो न बिहा नहोला अर्को वर्ष तिजमा चाहिँ।
यही वर्ष भन्नु पनि सक्छ है फेरि।
अर्को वर्ष तिजमा बुढीलाई लिएर आउँछ नि, बुढीको मात्र फोटो खिच्ने, यिनीहरूको फोटो खिच्दिनँ म त।
यही पालिको तिजमा होला है युट्युबको फलोवरहरूले
मामा बुझ्नुभयो नि कुरा? मामा अर्को पालि तिजमा म बुढीसँग आउँछु, बुढीको मात्र फोटो खिचिदिन्छु, अरू यिनीहरूको फोटो सोटो केही पनि खिच्दिनँ, मैले भनिदिइसकेको छु।
मैले तिमीलाई खोजिदिइसकेँ होइन।
मामाले खोजिदिइसक्नु भएको अब कुरा अगाडि अझै पनि साह्रै अगाडि र पछाडि भन्दा तेरो दिदी के हो कान्छा?
साडीवाला यस्तो मिलाएको
जब ठ्याक्कै पूजा गरेर भ्याउने बित्तिकै मोमो र मासुको कुरा चाहिँ नगर न तैँले।
होमे त हाम्रो घरतिर हो। बसन्त चोकको हो, होमे हो, भैँसीकोमा पनि हुन्छ।
मन्दिर आएको बेला यस्तो
सरी
मन्दिर आएर घर फर्किन पाएन, भर्खर पूजा गरेर
चटपट सटपट
होइन, बाहिर गएर यसो गर्ने कि त्यहाँ गएर चटपटे खाने, कोक लिएर जाने, पानीपुरी खाने।
भ्या, लास्टै भोक लागिसक्यो मलाई त, म पाप लाग्छ त्यस्तो मैले भन्दा। फाइनली हाम्रो तिज चाहिँ सकियो, बल्ल बल्ल यो तिज पनि गयो। यो तिजमा गर्ने कामहरू पनि भ्याएँ मैले, फोटो खिच्ने कामै हो विशेष गरी मेरो त, त्यो काम भ्याइहाल्यो।
अब बिहा गर्ने काम चाहिँ अर्को तिजमा।
अब अर्को तिजमा चाहिँ मैले अर्को तिजमा चाहिँ यिनीहरूसँग आउँदिनँ, म बुढीसँगै आउँछु पक्कै पनि।
बुढीसँग आउँछु म भन्।
उता फेरि अब गीत सुरु भयो, अब नाच्न पनि जान्छन् होला, भिडियो खिचिदिनु पर्ने होला।
अब एकछिन नाच्नै पर्छ गाइज है।
सो गाइस आजलाई यति नै थियो, बाई, राखिदिएको।
बाई।
बच्चा खाने भाइ।
अरू भिडियो पनि हेर्न जानु है।
ए यो गीत होइन, यो गीत होइन, यस्तो गीत हुन्न।
आइन
गीत चेन्ज, हामी आइसक्यौँ, गीत चेन्ज।
आइन आमा ए यो तिजैमा बवाल छ यो गीत, ल यो गीतमा नाच्नु है, जा नाच्नु जान, जल्दी जाऊ रे। ओइ आइन आमा आइन आमा ओइ आइन आमा ओइ यो तिजै आइन आमा ओइ आइन आमा ओइ ओहो ल ल ल, धन्यवाद बुवालाई टिका लगाइदिनु।
अजान मेरो फोन राख्दैन।
आइनामा ओ यो तिजैमा नाच्नु न मामा एकचोटि। ओ यो तिजैमा आइनामा आइनामा ओ यो तिजै। ओ सबजना नाच्न जाऊ न, के गरेको र?
सबजना नाच्दै गयो भने भिडियो आउँदैछ,
ल नाच्नु जा, जानु ल,
घर गएर नाच्ने कि
नाच्नु नि त ठुलो मम्मी तपाईँ।
आमा।
के यार तिमीहरू नाच्दैन,
हामी घर जाऊँ भनेको के नाच्नै आउँदैन, नाचेर पहिले सिकौँला अनि।
सिक्नु पऱ्यो नि, गर गर नाच्न जानु न दिदीहरू, के गरे तपाईँले? नाच्न जानु त, तिज लागेन कि तिज सकेपछि नाच्ने हो? मामा श्री अहिले यता फोटो खिच्ने भएदेखि फोटो खिच्ने जति यता आउनु पऱ्यो। यहाँ समीक्षा दिदीले मलाई डोरा लिएर आउनु भएको, खास मलाई आउन त मन थिएन होइन, यता पानीहरू डेन्जर बगिरह, फेरि फोटो खिचिदिनु पऱ्यो। म त वाक्क बनाइसकेँ यिनीहरूले त यार।
फाइनली डान्स पनि गरेर आइयो। तर यहाँ हेर्नु त यो दिदीलाई, यो दिदीको पारा हेर्नु त, तपाईँ के हो यार डान्स नगर्ने यार?
हेर्नको लागि अडियन्स पनि हुनुपर्छ नि त,
आमामामामा पुरो हेर्नु त, लाज मानेर कति साह्रो सब नाचेर भइसक्यो। तर हेर्नु त गाह्रो,
ट्याक्कै उल्टो हो के, पहिलाको जमानामा बुहारीहरू नाच्थेनन्, अहिले बुहारी नाच्छन्।
अहिले छोरा मान्छे नाच्छन् तिजमा, तिजमा छोरा मान्छे मात्र नाच्छन्। सो गाइज यस्तो छ चितवनको अवस्था, हजुरहरू देख्न सक्नुहुन्छ। सो गाइज यस्तो छ अहिले चितवनको अवस्था, हजुरहरू देख्न सक्नुहुन्छ। यस्तो गर्मीमा पुरै गर्मी गर्मी छ। भ्लगको स्टार्ट गर्दाखेरि यिनीहरू व्रत बसे जस्तो लाग्थ्यो, अहिले यो इन्डिङ गर्ने बेलामा के हो यस्तो दशा। चटपट सबभन्दा सुरुमै व्रत बसेको मान्छेले खाइदियो यार। भात खान मन लागेन भन्नु पऱ्यो डाइरेक्ट। मासु भयो भात खाने, नत्र नखानेवाला हुन् मान्छे यिनीहरू। व्रत बसेको मान्छे अघिल्लोचोटि सलिनाले खाथ्यो, अहिलेचोटि समीक्षा घामले गर्दा मारे। कहाँ खानुहुन्छ यार? कहाँ खानुहुन्छ अहिले? खानुहुन्छ त भर्खर पूजा गरेर भ्याएर नआउँदै सबै कुरा खानुहुन्छ।
हुन्छ हुन्छ खाना।
मिठो रहेछ। फाइनल्ली हाम्रो तिज पनि सकियो। अब घर पनि आइयो पूजासुजा गरेर। मैले अब जति काम गर्ने यिनीहरूको फोटो खिच्ने खिचिदिइहालेँ।
अब मिठो चिया खाने हो।
अब मामालाई र मलाई क्यामेराम्यानहरूलाई चाहिँ कतिको मिठो चिया खुवाउँदो रहेछ त्यही अनुसार फोटो बाँडिन्छ, नत्र चाहिँ अब यिनीहरूको फोटो हामीसँगै हुन्छ, डिलिटमा जान्छ है।
हामी चाहिँ को हो नि, हामी चाहिँ
बुझिस् नि तैँले कुरा। तेरो फोटो कतिको राम्रो पाउन मन लाग्यो, कतिको एडिट गरेर पाउन मन लाग्यो भन्ने कुरो अब तेरो चियाले बताउँछ कतिको मिठो हुन्छ चिया। सो गाइस आजलाई यति नै थियो, तिज सकियो अहिलेको वर्षको। अब अर्को तिजमा पनि आउनु मामा हजुर अस्ट्रेलियाबाट। अञ्जना दिदी त अब अर्को तिजमा बुढासँग जाने हो कि के हो कुनि।
ल भन्न, त्यो बाहुनले नि मलाई अर्को दिशा छोडेर आउँछ होला रे।
ल सक्यो सक्यो सक्यो, खायो। ल ल गाइस बाई बाई भन्दिनँ, bye, Happy Teej.
Bye, happy Teej.